Hello guys, welcome back to my channel. So सबैलाई स्वागत छ है। इन्स्ट्रुमेन्टेसन सिस्टम हो यो चाहिँ। इन्स्ट्रुमेन्टेसन सिस्टमको लेक्चर सिरिजमा हामीले आज चाहिँ न्युमेरिकल गर्छौँ है। हामीले थ्योरी पोर्सनहरू लगभग लगभग अगाडि धेरै कुरा गरिसकेका छौँ। आज हामीले चाहिँ जुन कि यो इन्स्ट्रुमेन्टेसन सिस्टमको चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन, एकदम भिभिआई क्या, जिरो टु हिरो भन्ने जिरो लेभल इन्स्ट्रुमेन्टेसन कसरी पास गर्ने, कसरी पढ्ने भन्ने कन्फ्युजमा हुनुहुन्छ र न्युमेरिकलहरू कस्तो खाले आउँछ, कुन प्याटर्नको आउँछ भनेर तपाईहरू कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ जुन कि यो इन्स्ट्रुमेन्टेसनको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू चाहिँ मैले चाहिँ क्वेसन विथ सोलुसन लिएर आएको छु। सो यसमा भनेको चाहिँ जस्तै कि हाम्रो चाहिँ यो एउटा ब्रिज छ है। यो ब्रिज भनेको चाहिँ जस्तै कि हाम्रो विङ ब्रिज हो क्या। विङ ब्रिजमा भनेको चाहिँ के हुन्छ, यो भनेको एउटा एसी ब्रिज हो। मैले विङ ब्रिजको बारेमा अगाडि पनि भनेको छु। यसले चाहिँ अननोन फ्रिक्वेन्सी पत्ता लगाउँछ। अनि जस्तै कि यो विङ ब्रिज चाहिँ किन युज गरिन्छ भन्दाखेरि हार्मोनिक डिस्टोर्सनहरूलाई हटाउनुको लागि चाहिँ विङ ब्रिज युज गरिन्छ। र यो विङ ब्रिजको फिगर हो, जस्तै कि सिरिजमा क्यापासिटर र प्याराललमा क्यापासिटर अनि दुईटा रेसिस्टर, बिचमा डिटेक्टर। डिटेक्टर किन युज गरिन्छ त? डिटेक्टर भनेको ब्रिजलाई ब्यालेन्स गर्नुको लागि डिटेक्टर युज गरिन्छ, सप्लाई सोर्स भइहाल्यो है त। अनि यसो गर्दाखेरि जस्तै कि हाम्रो ब्यालेन्सिङ कन्डिसन, ब्रिजको ब्यालेन्स कन्डिसन भनेको त हामीले Z1 Z4 Z2 Z3 यो अगाडि नै पढेर आइसकेका छौँ। यो ब्यालेन्स कन्डिसन हामीलाई थाहा हुनु पर्यो है त। सो अनि विङ ब्रिजलाई चाहिँ हामीले चाहिँ कसरी गर्नु सक्छौँ भने यो भइदिइहाल्यो। यसको सरल डेरिभेसनको लागि मात्रै मैले लिएको छु। र विङ ब्रिजको यो भइदियो है त, यो फिगर भइदियो। यो फिगर एउटा R1 र C1 सिरिजमा छ र R3 र C3 प्याराललमा छ। R2 र R4 भनेको चाहिँ यो चाहिँ रेसिस्टेन्सहरू हो, जुन कि यो यसमा कुनै पनि क्यापेसिटेन्स छैन। यो फिगर थाहा हुनु पर्यो। यो फिगरबाट हामीले अब यो फिगरलाई हामीले हेर्छौँ है त। अब यो फिगरबाट हाम्रो के आइदियो त भन्दाखेरि जस्तै कि अब Z2 भनेको R2 छ, ठिक छ है। Z4 भनेको R4 छ, ठिक छ। सो अनि Z3 भनेको चाहिँ के हुन्छ, R3 plus 1 by j omega C3 भइदियो। क्यापासिटर भनेको त के हो त भने पछाडि Z is equal to R plus jX हो नि त होइन, R plus JX हो। त्यो भएको कारणले गर्दा एक्समा एक्सी छ। अब XL भनेको क्यापासिटेन्स हो, क्यापासिटेन्सलाई ओमेगा एल पनि लेख्नु पाइन्छ है। अनि पछाडि क्यापासिटरको लागि चाहिँ 1 बाई एक्सी लेखिन्छ, यो भनेको 1 बाई ओमेगा सी हुन्छ है त। यो थाहा हुनु पर्यो। अनि त्यसबाट यो भनेको पछाडि Z3लाई चाहिँ R3 plus 1 by j omega C3 गरिने, प्यारालल केसमा भनेको यो गर्ने। अब भनेको हामीलाई Z3 भनेको त के हो त भन्दाखेरि Z भनेको इम्पिडेन्स हो, Y भनेको एडमिटेन्स हो। 1 बाई Z, Z भनेको 1 बाई Y हो र Y भनेको 1 बाई Z हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन कि अब यो जेड भनेको R3 plus 1 j omega C3 भइदियो। यो प्याराललको केसमा भने पछाडि यो यस्तो यो फिगर थियो नि हाम्रो, यस्तो थियो नि, यस्तो यस्तो गरेर यो थियो अनि यस्तो थियो नि, यो गर्दाखेरि R3 भइदियो, यो C3। यो केसलाई चाहिँ हामीले कसरी लेख्न सकियो त, यो प्याराललमा छ भने यसरी लेख्न सकिन्छ। अब भनेको Z3 भनेको त 1 बाई Y3 हो। अब Y3 भनेको त 1 बाई R3 हो नि त। यो 1 बाई Y3 भनेको यति हुन्छ, Z3 भनेको 1 बाई Y3 भइदियो। अब Y3 मात्रै भनेको त यसलाई 1 बाई Y3, अनि त्यसरी यो भनेको त 1 बाई के हुन्छ, 1 बाई जे ओमेगा C3 भनेको माथि जाँदाखेरि जे ओमेगा C3 मात्रै भइदियो है त। त्यो भएको कारणले गर्दाखेरि Y3को भ्यालु यति आउँछ। अब हामीले balance condition, at the balance condition भनेको Z1 Z4 Z2 Z3 भइदियो। योबाट चाहिँ के आउँछ त भन्दाखेरि अब हामीले Z3को ठाउँमा त 1 बाई Y3 राखेको थियौँ है। यो Z3को ठाउँमा यो भइदियो, 1 बाई Y3 भइदिएपछि Z2 is equal to यसले यता मल्टिप्लाई गरेर चाहिँ Z1 Z4 Y3 भइदियो। अब यसमा के गर्ने त भन्दाखेरि जस्तै कि अब Z2 भनेको R2 हो, हामीलाई थाहा छ है। अनि जस्तै Z1 भनेको चाहिँ के हुन्छ त, अब सिरिजको केसमा चाहिँ सिरिज भनेको यस्तो थियो है, यो केस थियो, यो भनेको R1 थियो, यो भनेको C1 थियो, यो दुईटालाई चाहिँ जोड्ने है, R1।
प्लस के हुन्छ भन्दाखेरि जे जस्तै R1, यो R1 छँदैछ है, R1 हामीले थाहा छँदैछ। अब क्यापेसिटर भनेको त 1 by j omega C1 हुन्छ। अब भनेपछि के हुन्छ, यो R1 जस्ताको तस्तै, यो भनेको Z1 is equal to है त, Z1 भनेको इम्पिडेन्स, इम्पिडेन्स भन्नु बित्तिकै R plus जेएक्सएलको फर्ममा लेखिन्छ। अब एक्स भनेको चाहिँ क्यापेसिटेन्स पनि हुनसक्छ, अब इन्डक्टेन्स नि हुनसक्छ, तर इन टर्म्स अफ दुवै यहाँ भनेको चाहिँ क्यापेसिटेन्स भएको कारणले गर्दाखेरि यो भनेको के कुन कसरी लेख्न सकिन्छ भन्दा R1 अनि यो जे चाहिँ माथि जाँदाखेरि के हुन्छ, जे ओमेगा सरी जे मात्रै माथि लाने, माइनस यो प्लस छ भने यो माथि जाँदाखेरि माइनस जे भइदियो, divide by j omega C1 हुन्छ है। अनि त्यस पछाडि यो तरिकाले चाहिँ हामीले चाहिँ यो लेखियो। यो चाहिँ हामीले चाहिँ यो यदि विङ ब्रिजको लागि चाहिँ यस्तरी गर्नु सक्छौँ। यो गरेर चाहिँ हामीले चाहिँ यो Z1को ठाउँमा यो R4, Z4को ठाउँमा अनि त्यस Z4को ठाउँमा R4 र अनि Y3को भनेको 1 by R3 plus j omega C3 भइदियो। यो पार्टलाई चाहिँ मल्टिप्लाई गर्ने, यसले यसलाई, यसले यसलाई, यसले यसलाई गरेर मल्टिप्लाई भइदियो। अनि यो जस्ताको जस्तै छ, फेरि यसले यसलाई यो मल्टिप्लाई गरेर चाहिँ हामीले चाहिँ अब फेरि रियल पार्ट र इमेजिनरी पार्ट छुट्याउनु पऱ्यो। यो दुइटैले मल्टिप्लाई भएर थियो, मल्टिप्लाई गर्दाखेरि ओमेगा काटियो। अब यहाँ हामीलाई एउटा कुरा थाहा हुनुपर्छ है, I square भनेको -1 हो भने है, माइनस I square भनेको के हो, +1 हो नि त। त्यो भएको कारणले गर्दाखेरि रियल पार्ट र इमेजिनरी पार्ट यो भइदियो। रियल पार्ट छुट्याउँ, imaginary part separate, to real part and imaginary part are separate each other होइन। जस्तै कि के हुन्छ भन्दाखेरि यो R3 real हो, अनि त्यसबाट इमेजिनरी यो भइदियो। रियल पार्ट र imaginary, real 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 रियललाई एक साइडमा लेखिदिउँ, यति आइदियो। R2 भनेको R1 R4 divide by R3 C3 by C1 R4 आउँदो रहेछ है। यो भइदियो, यो भनेको रियल पार्ट भइदियो। अब इमेजिनरी पार्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इमेजिनरी पार्टमा चाहिँ हामीले चाहिँ रियललाई एक साइड, इमेजिनरीलाई एक साइड छुट्यायो नि त होइन। अनि इमेजिनरी पार्ट भनेको यो छ, रियल पार्ट भनेको यो आइदियो। अब इमेजिनरीलाई चाहिँ जिरोसँग इक्वेट गरेर चाहिँ दुईटालाई नै हामीले सेपरेट गर्नु सकिन्छ नि त। त्यसलाई सेपरेट गर्दाखेरि हाम्रो रियल पार्टलाई एकतिर काटिदिने, इमेजिनरी पार्टलाई चाहिँ जस्तै जे ओमेगा जे ओमेगा काटियो, हाम्रो लास्टमा आउने भनेको के आउँदो रहेछ भन्दाखेरि जे जे काटियो, ओमेगा गर्दाखेरि omega square C3 C1 R1 R3 गरेर चाहिँ 1 भइदियो। हामीलाई थाहा छ कि omega square is equal to 1 by C1 C3 R1 R3 गरेर ओमेगा 2 पाई एफको होल स्क्वायर गर्दाखेरि फ्रिक्वेन्सी भनेको हामीले यो फिगरबाट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ फ्रिक्वेन्सी त होइन, तर पनि के हो भने फ्रिक्वेन्सी हामीले निकाल्दाखेरि चाहिँ यो केसबाट निकाल्दाखेरि चाहिँ R1 R3 C1 C3 आइदियो है, 2 पाई एफको होल स्क्वायर, वेयर एफ भनेको चाहिँ के हुँदो रहेछ भने 2 पाई अनि त्यसबाट 1 by R1 R3 C1 C3 आइदियो। वेयर R1 र R3 equal छ भने र C1 र C3 equal छ भने चाहिँ हाम्रो फ्रिक्वेन्सीको भ्यालु आउने भनेको 1 by 2 pi root over RC आउँछ क्या। यो केसबाट चाहिँ हामीले चाहिँ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। यदि इक्वल रेसिस्टेन्स र इक्वल क्यापासिटेन्स छ भने हामीले चाहिँ यो तरिकाले निकाल्न सक्छौँ। यो हामीलाई इक्जाममा एउटा क्वेसन स्योर आउँछ है त। अनि अब अर्को फेरि यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, design successive approximation method 1 point, यो मैले अगाडि नै भनिसकेको छु है सर, हेर्नु। अनि यसको अब यो खाले क्वेसन आउँछ क्या, जस्तै यता यो चाहिँ टेम्परेचर दियो, फ्रिक्वेन्सी दियो भने यो एउटा डाटा दिन्छ, अनि अर्को खाले पनि क्वेसन दिन्छ क्या। यो फ्रिक्वेन्सी नदिकन, नम्बर अफ फ्रिक्वेन्सी नदिकन चाहिँ यो टेम्परेचर जस्तो मात्रै एक्सको भ्यालु मात्रै दियो भने चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भने यो एनको भ्यालु चाहिँ त्यो टोटल नम्बर अफ गनेर राखिन्छ। अनि त्यस पछाडि जस्तै त्यसलाई चाहिँ सबैले जोडेर डिभाइड बाई एन गरेर चाहिँ हामीले एक्स बार निकालिन्छ, अर्थमेटिक मिन अथवा नेपालीमा मध्यक भन्छ क्या, त्यो कुरा त्यसरी निकालिन्छ भने। तर यहाँ भनेको चाहिँ जस्तै यो भनेको एक्स भइदियो, यो भनेको एन भइदियो, एक्स र टेम्परेचर र फ्रिक्वेन्सी भइदियो। टेम्परेचर र फ्रिक्वेन्सीलाई प्लट गर्छौँ हामीले। टेम्परेचर र फ्रिक्वेन्सीलाई प्लट गर्दाखेरि चाहिँ जस्तै कि हाम्रो के आइदियो त भन्दाखेरि यो एक्स मानिदिउँ, यो भनेको एन मानिदिउँ, अनि त्यस पछाडि एक्स इन्टु एन गरेर हाम्रो 37 आइदियो। अनि त्यस पछाडि डेभिएसन भनेको चाहिँ डी भनेको चाहिँ के हो त, पहिला हामीले अब यो एक्स र एन लिन्छौँ होइन, एक्स र एनलाई यसलाई भर्टिकल लिदिउँ अनि यो दुइटालाई मल्टिप्लाई गरेर चाहिँ हामीले चाहिँ यो र यो मल्टिप्लाई गरेर चाहिँ समेसन एक्सएनसम्म र समेसन एनबाट चाहिँ हामीले एक्स बार निकाल्छौँ। एक्स बार अर्थमेटिक मिन भनेको चाहिँ sigma xn divide by summation n गरिन्छ। त्यो गर्दाखेरि हाम्रो कति आउँछ त्यो पार्ट भनेको हाम्रो अर्थमेटिक मिन हो। अर्थमेटिक मिनलाई चाहिँ हामीले चाहिँ यो तरिकाले चाहिँ राख्न सकिन्छ। अर्थमेटिक मिन आइसके पछाडि मात्र हामीले डेभिएसन निकाल्न सकिन्छ। डेभिएसन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि डीको भ्यालु चाहिँ अब त्यो आएको यता हामीले सुरुमा भएको टेम्परेचर एक्स छ नि त, त्यो टेम्परेचरलाई नै चाहिँ हामीले चाहिँ त्यो जति पनि एक्स छ नि, एक्स भनेको चाहिँ एउटा डिस्टेन्स के सर्टेन टेम्परेचरको रेन्ज छ नि, त्यसलाई चाहिँ त्यो एक्सबाट चाहिँ अर्थमेटिक मिनलाई घटाइयो भने चाहिँ जति आउँछ त्यो भनेको हाम्रो डेभिएसन हुन्छ। डेभिएसन अनि डेभिएसन र फेरि एन मल्टिपल गरिन्छ, एनडी भइदियो, अनि फेरि एन अनि त्यस पछाडि D square, n into D square गर्दाखेरि पहिला एनडी निकाल्ने अनि एनडी मात्रै भएर भएन, त्यो डीलाई नै स्क्वायर गर्दाखेरि चाहिँ एनडी स्क्वायर हुन्छ। एनडी स्क्वायर भइसके पछाडि चाहिँ हाम्रो चाहिँ एनडीको भ्यालु समेसन एनडी एउटा आउनु पऱ्यो अनि समेसन एनडीको स्क्वायर गर्नु पऱ्यो। त्यो गर्दाखेरि 192.56 जति आउँछ होइन। अनि यति भ्यालुलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, तल प्लट गर्दाखेरि चाहिँ कस्तो आउँछ त भन्दाखेरि अब यो समेसन एक्स बारबाट यो निकाल्दाखेरि त 40.78 40.78 आउँदो रहेछ होइन, एक्स बार भइदियो। त्यो डेभिएसन निकाल्नुको लागि त्यो एक्स माइनस एक्स बार गरेर चाहिँ त्यतिको तल सम गर्ने, डिभाइड बाई एन गरेर चाहिँ हाम्रो जिरो आइदियो। अब स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ जस्तै स्तरीय भिन्नता भन्छ है नेपालीमा चाहिँ, तर स्ट्यान्डर्ड डेभिएसन भन्छ अङ्ग्रेजीमा चाहिँ। सो समेसन एनडीको whole square divide by summation n भनेको त 100 नै हो। त्यो गर्दाखेरि हाम्रो चाहिँ 1.387 आइदियो। प्रोबेबल इरर भनेको चाहिँ के हुन्छ भने प्रोबेबल इरर भनेको जहिले नि कन्सटेन्ट नै हुन्छ, जुन कि हामीले यो म्याथमेटिक्स यो प्रोबेबल इररलाई चाहिँ हामीले चाहिँ प्लस माइनस 0.6745 को रूपमा चाहिँ अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन गरेर चाहिँ जति आउँछ त्यति भ्यालु भनेको हाम्रो प्रोबेबल इरर हो। अब प्रोबेबल इरर त हामीलाई थाहा भयो, प्रोबेबल रेट पनि त थाहा हुनु पऱ्यो नि त होइन। प्रोबेबल रेट चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि त्यही सिग्माको ठाउँमा जति पनि plus minus 0.6745 in multiple of x bar अथवा अर्थमेटिक मिन गर्यो भने चाहिँ हाम्रो प्रोबेबल रेट आउँछ क्या। यति भइदियो। अनि अर्को भनेको हाम्रो यो फेरि एउटा क्वेसन छ है, यो खाले न्युमेरिकल गर्दाखेरि जस्तै हामीले गिभन दिएको पार्ट भनेको एबी भन्ने एउटा 100 ओहम छ, अर्को भनेको प्यारालाल ए, जस्तै एबी अब रेसिस्टेन्स भनेको 100 ओहम रहेछ भने प्यारालालमै फेरि एबी भनेको 5 माइक्रो फाराडे भन्ने रहेछ। जस्तै यो भनेको एदेखि बीसम्मको र त्यहीँ नै क्यापासिटर र रेसिस्टेन्स चाहिँ दुईवटा प्यारालालमा छ भने यो कन्फर्म विङ ब्रिज हो, wing bridge no sorry wing bridge होइन है, यो चाहिँ हाम्रो म्याक्सवेल ब्रिज हो क्या, म्याक्सवेल ब्रिजको हो। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब बिसी भनेको त योबाट सजिलो बुझ्न सकिन्छ नि त, एदेखि बीसम्म क्यापासिटर प्यारालमा छ, रेसिस्टेन्स सिरिजमा छ, रेसिस्टेन्स र क्यापासिटेन्स चाहिँ एकअर्कामा प्यारालल भइदिइसके पछाडि हाम्रो इन्डक्टेन्स र हामीले कसरी ब्रिजहरू छुट्याइन्छ त त्यो मैले अगाडि नै भनिसकेको छु। तर के हो भने हामीलाई चाहिँ कसरी यो न्युमेरिकलहरू त डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सोधिरहेको हुन्छ, तर फर्मुला पनि थाहा हुनु पऱ्यो कि डेरिभेसन थाहा हुनु पऱ्यो होइन। अनि यो फर्मुलामा चाहिँ त्यो क्वेसनले भनेअनुसार चाहिँ हामीले प्लट गर्नु सकियो भने चाहिँ न्युमेरिकल गर्नु चाहिँ इजी छ, 2-3 स्टेपमै निस्किहाल्छ क्या। त्यो भएको कारणले गर्दाखेरि एबी एडी अनि त्यसरी बिसी र डिसी छ है। यो कुराले गर्दाखेरि चाहिँ जस्तै कि R1 R2 R3 छ, अब भने पछाडि आरएक्स र एलएक्स छ होइन। यो यो बाट गर्दाखेरि हामीले सोर्स त दियौँ, अब डिसी र हामीले डिसी पनि निकाल्नु पर्यो। अनि त्यसबाट एलएक्स त्यो सिरिजमा भएको कुरालाई इन्डक्टेन्स र रेसिस्टेन्स नै निकाल्नुपर्छ। अनि यो दिएको रेसिस्टेन्स र क्यापासिटेन्सबाट यो गर्दाखेरि अब वाइ वान भनेको के हुन्छ त भन्दाखेरि वाइ वान भनेको जस्तै मानिलिउँ यो भइदियो सी वान, यो 1 बाई R1 plus यो वाइ वान मैले अगाडिको केसबाटै त्यो डेरिभेसनबाटै गरेको छु। जेड वान भनेको 1 बाई वाइ वान हो, त्यो भएको कारणले गर्दाखेरि वाइ वान भनेको 1 by R1 plus j omega C1 हुन्छ। अब ब्यालेन्स कन्डिसनबाट अब जस्तै जेड फोर भनेको त आर फोर भइदियो है, आर फोर जेड फोर भनेको आरएक्स अर आर फोर भइदियो, अनि त्यसबाट प्लस एलएक्स, अनि त्यसबाट जेड टू भनेको आर टू, जेड थ्री भनेको त आर थ्री भइदियो। योबाट गर्दाखेरि हामीले ब्यालेन्सिङ कन्डिसनबाट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो केसबाट 1 बाई वाइ वान अनि यो यता मल्टिप्लाई गर्नु जान्छ, योबाट गर्दाखेरि वाइ वानको ठाउँमा यति हुन्छ, योबाट गर्दाखेरि यति, अनि त्यसबाट यति गर्दाखेरि अब रियल यो उमै राख्ने। अब अनि यसबाट भनेछडी यो भनेछडी आरएक्स र यति मल्टिप्लाई गर्ने, यति भनेको त रियल पार्ट भइदियो, रियल पार्ट भनेको त RX plus j omega LX हो नि त, जे ओमेगा एलएक्स भनेको त 42 आउँदो रहेछ होइन। अनि त्यसबाट यता भनेको चाहिँ जस्तै यो भनेको चाहिँ रियल पार्ट र imaginary part RX plus j omega LX is equal to 42 plus यो भनेको यति आउँदो रहेछ। यो दुइटाबाट अब यसबाट रियल पार्ट भनेको यो हो, इमेजिनरी पार्ट भनेको यो हो, real part RX is equal to 42 र जे ओमेगा एलएक्स भनेको जे ओमेगा 0.021 आउँछ। त्यो भ्यालुलाई चाहिँ बाइकट गर्दाखेरि चाहिँ ट्याक ट्याक काटिदिन्छौँ। यो भनेको चाहिँ आरएक्स भनेको चाहिँ 42 आउँदो रहेछ, जे ओमेगा एलएक्स र जे ओमेगा भनेको चाहिँ त्यो काट्दाखेरि एलएक्सको भ्यालु भनेको चाहिँ 0.021 जस्तै 21 चाहिँ हेनरी आउँछ भने त्यसलाई भनेको चाहिँ माइक्रो हेनरीमा राख्छौँ एलएक्स भनेको हामीले। अनि यो केसबाट चाहिँ दुइटै हामीले फाइन्ड आउट गर्नु सक्यो है त। अनि अर्को भनेको हाम्रो यो पनि एउटा विशेष किसिमको चाहिँ न्युमेरिकल हो, यो एकदम खतरा न्युमेरिकल हो। जस्तै कि मैले यहाँ क्वेसन चाहिँ लेखेको छैन है, डाइरेक्ट क्वेसन म यही सोलुसनबाटै बनाइदिन्छु होइन। के हो भने जस्तै हामीले आउटपुट निकाल्नु पर्यो, तर के हो भने जस्तै हामीलाई भी इन दिएको छ है, एनालग इनपुट भोल्टेज भनेको यति दियो भने अब के हुन्छ भने चाहिँ एन बिट भनेको 5 बिट दियो भने अब रिफरेन्स भोल्टेज भनेको 11 भोल्ट दियो भने हामीले चाहिँ अब यसलाई चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि जस्तै कि अब यसलाई चाहिँ डिजिटल आउटपुट भोल्टेज निकाल्नुपर्छ क्या। एनालग इनपुट भयो भन्दैमा अब त्यसलाई त्यो गर्नु मिलेन नि त। त्यो भएको कारणले गर्दाखेरि 1 1 1 1 सबै यो छ। यो केसबाट चाहिँ हेर्दै जाँदाखेरि D4 is equal to 1, अनि त्यस पछाडि योबाट गर्दै जाँदाखेरि सबैलाई चाहिँ हामीले यो formula V out is equal to VR into DN minus 1 2को power n minus 1 D0 2 0 गर्दाखेरि D4 1 भइदियो। भी आउट भनेको 11 2को पावर 5, अनि त्यो गर्दाखेरि 1 1 राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो एउटा स्पेसल्ली यो फर्मुला हो। यो फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि एनालग इनपुट दिएको हुन्छ है, एनालग इनपुट सर्टेन भोल्ट दिएको हुन्छ नि त होइन। एनालग इनपुटलाई चाहिँ डिजिटल आउटपुटको रूपमा चाहिँ हामीले चाहिँ कसरी लिनु सकिन्छ त, यो एनालग यो 7.15लाई चाहिँ एनालगमा यति हुन्छ भने डिजिटलमा चाहिँ आउटपुट कति जनाउँछ त बाइनरी बिटमा चाहिँ भनेर चाहिँ हामीले चेक गर्ने हो। त्यो अनुसार चाहिँ यो फर्मुला थाहा हुनुपर्छ है। अनि त्यस पछाडि यो D4 is equal to 1 हुन्छ भने भी आउट भने पछाडि रिफरेन्स भोल्टेज त 11 छ, 11 बाई 2को पावर 5 हुन्छ। अनि त्यो 1 इन्टु 2को पावर 1 चाहिँ D4को लागि 1 राख्यो, अरूको लागि 0 राख्दाखेरि योबाट गर्दाखेरि हाम्रो भी आउट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो फर्मुला कन्सटेन्ट फर्मुला, अनि त्यस पछाडि 2 1 इन्टु पहिला 0 डीको ठाउँमा 1 राखियो नि त एकचोटि, अनि अरू त सबै 0 हुन्छ। त्यो गर्दाखेरि हाम्रो 5 पोइन्ट भी आउट भनेको कति आउँदो रहेछ 5.5, 5.5 भन्दा यो 7.27 ठुलो छ भने चाहिँ यदि के हुन्छ, यो भनेको भी आउट भइदियो है, आउटपुट भोल्टेज भइदियो, यो भी इन भइदियो। भी इन यदि भी आउट आउटपुट भोल्टेज ठुलो छ भने 0 हुन्छ। कहिले पनि सप्लाई भन्दा त आउटपुट धेरै आयो भने त त्यो त ठिक भएन नि त, अब सप्लाई दिइरहेको छ हैन, सप्लाई चाहिँ अब थोरै छ, आउटपुट धेरै आयो भने त त्यो त राम्रो भएन नि त सिस्टम त। त्यो भएको कारणले गर्दाखेरि जस्तै यो भनेको चाहिँ यदि आउटपुट सानो छ इनपुट ठुलो छ भने चाहिँ 1 हुन्छ है, चेक गरिन्छ। यदि त्यहाँ 1 लेखिन्छ, सेट 1 गरिन्छ डाटा। यदि यो भी आउट चाहिँ ठुलो छ, भी इन सानो छ भने डाटालाई सेट गर्दाखेरि 0 राखिन्छ क्या। त्यो भएको कारणले गर्दा अब सेट D3 को ठाउँमा लेखौँ 11 बाई 2 को पावर 5 1 इन्टु, अब यो सेट 1 भएको कारणले गर्दाखेरि यो 1 इन्टु 2 को पावर 4 लेख्नु पाइयो। यदि यो सेट चाहिँ 0, यदि भी इन चाहिँ सानो भइदिएको थियो भने चाहिँ यहाँ 0 हुन्थ्यो क्या। त्यो 1 भएको कारणले गर्दाखेरि यो पार्टलाई जस्ताको तस्तै यहाँ लेख्नु पर्यो। अब फेरि अर्को 1 राख्नु पर्यो D3 को ठाउँमा त यो त dn minus 1 dn minus 2 हुँदै 0 सम्म जाने हो नि त। त्यो भएको कारणले गर्दाखेरि 1 इन्टु 2 को पावर 3 गरेर चाहिँ फेरि यो राख्दाखेरि पनि चेक गरिन्छ। यो भनेको 8.25, यदि यो ठुलो आयो, अब यो भिनभन्दा यो 8.25 ठुलो आयो नि त, ठुलो आएको कारणले गर्दाखेरि सेट D3 0 मानिन्छ। अनि 0 मानिसके पछाडि यो पार्टलाई 0 राखिन्छ, योलाई फेरि कन्सटेन्ट नै राख्नु पर्यो। यो 1 आइसके पछाडि त्यसलाई त्यस्तै लेख्ने हो लास्टसम्म नै। अनि फेरि अब अर्को 1 डी, अब फेरि D2 set गर्नु पर्यो। D2 set गर्दाखेरि 1 भइदियो। अनि त्यसमा फेरि 1 इन्टु यहाँ भने पछाडि 2 को पावर 2 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अरू बाँकी 0 रहन्छ। यो भनेको फेरि भी इन नै ठुलो आइदियो, D2 मा 1 सेट गरियो। त्यही भएको कारणले गर्दाखेरि भी आउट भन्दाखेरि भी इन चाहिँ ठुलो भइदियो। ठुलो भन्नु बित्तिकै सेट चाहिँ D2 मा चाहिँ 1 नै सेट हुने भयो। अदरवाइज यो भी इन भन्दा भी आउट ठुलो भइदिएको भए चाहिँ D2 चाहिँ 0 सेट गरिन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि यसरी कन्टिन्यू अब हामी D0 सम्म जान्छौँ। D0 सम्म जाँदाखेरि पनि यस्तो आइदियो। लास्टमा भनेको हाम्रो त्यो सेट गरेको भ्यालु चाहिँ हामीले कति कति सेट भयो त, त्यो सेट भएको भ्यालु चाहिँ कति हुँदो रहेछ, D0 भनेको चाहिँ D1 D0 है, D0 1 आउँदो रहेछ, D1 0, D2 1, D3 0, D4 1 आउँदो रहेछ। करेक्ट। हाम्रो भनेको चाहिँ एनालग भी इन भने चाहिँ जस्तै कति आएको थियो 7.25 चाहिँ के हुँदो रहेछ भने डिजिटल के हुन्छ भने चाहिँ भी आउट भनेको चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि डिजिटल भी आउट भनेको यो यति आउँदो रहेछ क्या, 1 0 1 0 1 आउँदो रहेछ। That's it है त। यति गरिसके पछाडि हाम्रो डिजिटल आउटपुट भोल्टेज पनि यसरी फाइन्ड आउट गर्न सकियो। सेम त्यस्तै हो यो केसबाट, त्यो अहिले मैले गरेकै जस्तो हो। यो भनेको अहिले यो गरियो नि हामीले, यो गरेको भनेको सक्सेसिभ एप्रोक्सिमेसन मेथडको है न्युमेरिकल। अनि यो पनि फेरि त्यही हो, सक्सेसिभ एप्रोक्सिमेसन मेथडकै हो, त्यो पनि अहिले मैले गरेको जस्तो सेम प्रोसेस हो। यो क्लियर हेर्नु सक्नुहुन्छ। अनि त्यस पछाडि यो नि त्यही हो। यसरी डिजिटल के हुन्छ भने डिजिटल आउटपुट भोल्टेज इनपुट चाहिँ यति थियो भने डिजिटल आउटपुट भोल्टेज चाहिँ यति आउँछ। अब फेरि यो पनि भइदियो, यो पनि सजिलो छ, त्यो मैले अगाडि गरेको जस्तो हो। यो भनेको पछाडि यो पनि म्याक्सवेलकै रहेछ। अनि यो पनि भइदियो, यो पनि ब्यालेन्स कन्डिसन गरेर हामीले यो यसरी छुट्याउन सकिन्छ है त। अनि यो पनि, यो चाहिँ हाम्रो के एलभिडिटीको यो पनि सजिलो छ क्वेसन, यो फर्मुलाहरू मात्रै हेर्न सकिन्छ इजिली। यसरी चाहिँ हामीले चाहिँ जस्तै कि न्युमेरिकल चाहिँ हाम्रो लगभग लगभग यति हो क्या, यति आयो भने चाहिँ जस्तै हाम्रो इन्स्ट्रुमेन्टेसन सिस्टम चाहिँ पानी भइदियो क्या, जस्तै कि जस्तै खाले न्युमेरिकल नि गर्नु सकिन्छ यो स्टेप वाइज जानुभयो भने। Thank you.